हजुरहरू विदेश बसेर जो जोले दुःख गर्नुहुन्छ सबैलाई मेरो सम्मान छ। मेरो छोरी मेरो बहिनीहरू पनि भाइ पनि विदेश छन्, उहाँहरू पनि दुःख गरेर बस्नुहुन्छ, तर उहाँहरूले कसैलाई होच्याउने निच्याउने र अरूलाई ठग्ने काम गर्नुहुन्न। त्यही भएर क्याब ड्राइभरको काम चाहिँ शबनमको बुढाले गर्दो रहेछ, तैपनि ठुलो कुरा गर्दो रहेछ। त्यही भएर आज म यो भिडियो स्पेसली त्यसको लागि बनाउँदैछु। हजुरहरू विदेशमा बसेर काम गर्नुहुन्छ भने सुरुमै भन्दैछु, हजुरहरू चित्त नदुखाउनु होला। हजुरहरूको लागि यो भिडियो होइन, यो भिडियो चाहिँ स्पेसली शबनम राईको लागि हो। हजुरहरू अन्तिमसम्म हेरेर साथ दिनु होला। म अर्को आइडीमा पनि पोस्ट गर्छु, भर्खर चाहिँ यो आइडीबाट हेर्नु होला त्यसको रियालिटी है। गाइज, मेरो चाहिँ एउटा कमजोरी छ, त्यो के हो भने मैले मुख छाड्ने बित्तिकै टिकटकले चाहिँ मेरो भिडियो उडाइदिन्छ कि, किनभने म राम्रो मान्छे हो नि त, राम्रो मान्छेहरूको त्यस्तो मुख छाडेको भिडियो राख्दैन है। अब मैले यो एउटा तुलसाको भिडियो राख्दैछु, एउटा आइडीमा आछ है, थुप्रै भ्युज छ, तर अहिलेसम्म टिकटकमा छ। अब मैले यो हालेपछि नि अलि पछि 2-4 घन्टापछि चाहिँ टिकटकले उडाइदिन्छ कि मेरो, म त्यस्तो रहन दिन्न। तर त्यो शबनम अनि त्यसपछि संस्कृति अनि यिनीहरूको म त्यस्तो भिडियो भयो भने चाहिँ रहिरहन्छ, तै पनि म भिडियो बनाउने कोसिस गरिरहेको छु। यो भिडियो चाहिँ आयो, तपाईँ आफूले सुन्नुहोस्।
ब्लड क्यान्सर म थर्ड स्टेजमा कि फोर्थ स्टेजको म किमो चलाएर माचिक्ने मुखभरि मेकअप पोतेर लाइभ आउन सक्ने राँडीले फोर्थ स्टेजको क्यान्सर भनेर बदनाम गर्ने के मुखमा गुटालेको छ?
सुन्नुभयो नि? अब यस्तो हो कि हाम्रो सोसाइटी कस्तो छ भने उसले गलत भनेको छैन, उसले एकदम सही भनेछ। मलाई पनि कतिजनाले कुरा लगाएको छ उसको बारेमा है, मेरो भिडियो पनि पठाएको छ कि मलाई उसलाई हातपात गरेको भिडियो पनि छ मसँग, तर मैले त्यस्तो पब्लिस त गरेको छैन। अनि म उसलाई चाहिँ आजकल सपोर्ट गर्न लाग्छु कि मनबाट, त्यस्तो मुखबाट चाहिँ उसँग कहिले पनि बोलेको छैन। अब what ever जेसुकै होस् होइन, ऊ पनि सिङ्गल मदर हो। उसको के छ भने ऊ चाहिँ उसले ठिक भनेको छ, ऊ चाहिँ बुढा छोडेर बसिसकेछ, ऊ डिभोर्स भइसकेछ, कारण जेसुकै होस् होइन, तर ऊ त एक्लै छ नि त। ऊ जोसँग लागेको छ त्यसको त घरमा बुढी छ, छोराछोरी छ, त्यसलाई चाहिँ कसैले औँला उठाउन्न, कसैले केही भन्दैन, इभन बुढीले पनि त्यसको कुरा बाहिर ल्याउँदैन, उल्टै यसैलाई तुलसालाई गाली गर्छ। भनेपछि त ऊ सही छ नि। त्यो जुन चुप्प लाएर बसेछ नि, उसले यत्रो पैसा खाछ भन्छ, लुटेछ भन्छ होइन, अनि करोड करोड कमाछ भन्छ, उसले कमाएको छ, लुटेछ मानव रे, तर त्यो केटा मान्छेहरू, त्यो केटा मान्छेको बुढी किन बोलेछैन? किनकि तिनीहरूले पनि गलत गरेछ, कर्माको फल भोगेको, उनीहरूले पनि कुनै न कुनै ठाउँमा गलत गरिरहेछ। त्यही भएर तुलसाले अहिलेसम्म जितेर बसेको छ। र उसलाई यदि यस्तै हो भने उसले जो जोलाई फसाउँछ नि त्योको एउटा न एउटा हिस्ट्री हुन्छ कि ब्ल्याक मनी हुन्छ नि, एउटा पोलिटिसियनसँग पनि उसको नाम जोडिएको छ। अब म मेरो ब्याकग्राउन्ड भन्छु है, म चाहिँ जुन यो शबनम राई मेरो हस्बेन्डसँग बोल्छ नि, मेरो हस्बेन्ड एक्स हस्बेन्ड, उसलाई भन्नुपर्दा एक्स हस्बेन्ड, मेरो एक्स हस्बेन्ड भन्नुपर्दाखेरि अहिले जस्तो सुकै भए पनि पुरै नेपाल हल्लाएर बसेको फ्यामिली हो उसको। नेपालमा उसलाई देखेपछि थुरथुर थुरथुर डराउने हो। र जुन झोलेको सपोर्ट लिएर यहाँ नेपालमा दुई चारवटा झोले यो आउँदै काठमाडौँ आउँदै सुत्दै दुई चारवटा झोलेसँग होइन, अनि उनीहरूलाई चाहिँ यसले चाहिँ पोलिटिकल पावर भनेर ब्याकग्राउन्डमा राखेको छ कि तुलसाले होइन शबनमले है। अनि त्यो केटाहरू कस्तो हो थाहा छ? मेरो एक्स हस्बेन्ड अनि मेरो एक्स हस्बेन्डको दाजुभाइ उनीहरूको पछि पछि जिन्दाबाद मुर्दाबाद भन्दै हिँड्दै साँझमा चाहिँ टन्न मासु अनि बियर खाने केटाहरू हो है, पैसामा बिक्ने केटाहरू हो तिनीहरू। तिनीहरूको आफ्नो केही पनि छैन, तिनीहरू जस्ट गुन्डागर्दी देखाउने मात्रै हो। मेरो एक्स हस्बेन्ड अनि उसको फ्यामिली भनेको, एकछिन चिया पनि खाँदै गरौँ है अथो, मेरो एक्स हस्बेन्ड अनि उसको दाजुभाइ भनेको एकदम ठुल्ठुलो नेताहरूसँग पहुँच भएको मान्छे हो। प्रधानमन्त्रीदेखि लिएर केपी शर्मा ओलीदेखि लिएर फाइनेन्स मिनिस्टर, त्यसपछि रक्षा मन्त्री, कानुन मन्त्री, कति हो कति कुन कुन मन्त्री हो कि यो यातायात सङ्गठनको चिफहरू, उनीहरूसँग बसेर सँगै भात खाने मान्छेहरू हुन्, बुझ्यौ? मेरो घरमा पनि चाहियो भने कुनै दिन फोटो पनि राखिदिउँला, मेरो घरमा दाईहरू आउनुहुन्थ्यो है। अब आफूभन्दा ठुलोलाई त रेस्पेक्ट गर्नु पर्यो नि, अहिले जेसुकै होस् नेपालको कन्डिसन है, दाईहरू आएर बुहारीहरूको हातबाट खाना खाने हो भनेर मैले चाहिँ भात पकाएर खुलाएको पनि छु, बुझ्नुभयो नि? ठुल्ठुलो मन्त्रीहरूलाई त्यस्तो पहुँच भएको मान्छे हो मेरो बुढा र उसको फ्यामिली। सो शबनम राई चाहिँ अहिले मेरो बुढासँग बोलिरहेको छ। शबनम एकदम पहुँच भएको एकदम पावरवाला मान्छे हो। तँ जुन यो काठमाडौँमा सुत्छस् नि, जो जोसँग झोले राखेछस् नि, मेरो एक्स हस्बेन्ड चाहिँ झोले होइन, उनीहरू चाहिँ नेताको क्याटेगोरीमा गनिन्छ। उनीहरूसँग बरु रिलेसन राख, जुन अहिले भिडियो कलमा गरिरहेछस् त्यो गरिराख, कन्टिन्यू गर, उसकोबाट चाहिँ पावर पाउन सकिन्छ। तर उनीहरूले पनि मलाई जित्न सकेको छैन कि, उनीहरूलाई मुद्दा हालेर म जितेर बसेको मान्छे हो। म उसको बारेमा जे यो सोसियल मिडियामा जे भने पनि उनीहरू चुप्प लाएर बस्छ कि, बुझ्यौ? सो मसँग पङ्गा लिनुभन्दा अगाडि अलिकति सोच्नु। र यो तुलसाको बारेमा, तुलसा आफ्नो ठाउँमा एकदम सही छ। जो जसको बुढालाई ठगेछ त्यो बुढाहरू आउनु पर्यो हैन, बुढाहरू बोलिदिनु पर्यो। यो डबनमले त मलाई पोक गरेको थियो, त्यही भएर मैले यसको बारेमा बोलेको हो, किनभने यो मेरो बुढासँग पनि लागिरहेछ, भिडियो कल गरिरहेछ। अनि एउटा अझै कुरा, अब कहाँसम्म हो होइन है, म चाहिँ मेरो साइकिक रिडिङमा एकदम विश्वास गर्छु। मेरो साइकिक रिडिङमा अघि भगवानको अगाडि पूजा गर्दाखेरि चाहिँ झ्वाक्क एउटा ड्राइभर आयो, अनि मैले नजिकबाट यस्तरी आँखा चिम्म गरेर यस्तो नजिकबाट हेरेको, डबडमको बुढा त्यो कट्टु बेच्नेवाला, त्यो त इन्डियन अमेरिकामा क्याब चलाउँदो रहेछ। अनि फेरि मैले यस्तोरी हेरेँ त त्यो त गाउँतिर बस्दो रहेछ, अमेरिकाको गाउँतिर बस्दो रहेछ त्यो शबनम। अब यो कतिको सच हो झुटो हो, शबनमलाई कसैले चिन्छ, जो जसले चिन्छ भन्नु होला। म गलत पनि हुन सक्छु है, कुनै दिन मेरो एनर्जीले काम नगरेको पनि हुनसक्छ। सो यस डबनम, मैले अब गाडी किन्दैछु, शबनम मैले अब गाडी किन्दैछु। तेरो बुढाको कमाइ त्यति खासै नरहेछ बिचरा, त्यही भएर त्यो चाइनाबाट फ्रीको माल ल्याएर बेच्दो रहेछ $1 कमिसनको लागि है। नेपाल आइज, मैले गाडी किन्दैछु, यहाँ एउटा सानो सर्भेन्ट क्वार्टर बनाइदिन्छु, तेरो छोराछोरी बुढा लिएर आइज, तलब दिन्छु। त्यहाँ अमेरिकामा जति कमाउँछस् नि त्योभन्दा डबल तलब दिन्छु, आइज यहीँ बस, तँलाई गाह्रो भएछ, उधारो खान्छस्, रेन्ट तिर्दैनस् बेलामा, घरिघरि निकालिदिने धम्की पाउँछस्, बुढो आइज है, मेरोमा आइज, मैले तँलाई राम्रोसँग खाना पिना दिएर बुढाले मेरो गाडी चलाउँछ, तैँले चाहिँ मेरो यहाँ लुगा धुने, टोयलेट सफा गर्ने, यति काम, भाँडा माझ्नलाई, खाना बनाउनलाई बहिनी छ, क्लिनिङ गर्नलाई बहिनी छ, तैँले चाहिँ टोयलेट सफा गर अनि मेरो लुगा धो है। हस् त, धन्यवाद, राधे राधे। अनि मोर पावर टु तुलसा। अब चाहिँ म यो मेरो बुढासँग लागेछ तुलसा, तुलसाको लागि बोलिदिनु, मैले के भन्छ भिडियो पठाउँछु, त्यसलाई मैले भुतालेको हो भनेर जो जसले भिडियो पठाउँछ नि मलाई अबदेखि नपठाउनु। सक्नुहुन्छ भने आफ्नो बुढाको बारेमा पनि बोल्नुहोस्, सक्नुहुन्न भने तुलसाको बारेमा पनि नबोल्नुहोस्। हस् त, धन्यवाद, राधे राधे।
गाइज, मलाई माथा चढाए जस्तो छ। ओ my God, हेर्नु न, खाटमै छु, भर्खर उठेको, त्यही पनि देख्नु भएन कस्तो कामिरहेको छु। ओ my God, ध्यानमा के आइरहेको छ? एकछिन है, एकछिन है, एकछिन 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 एकछिन, पहिला म काम डाउन हुन्छु।
Om Swat and Namo. Om Swat and Namo. Om Swat and Namo. Om Swat and Namo. Oh.
मैले भर्खर अहिले ध्यान देखेको होइन, धेरै सोचेको भएर होला, त्यही ढोङ्गीलाई देखेँ, अफकोर्स कसलाई देख्छु र है।
Isabna Toro.
So त्यो ढोङ्गी छ नि, ढोङ्गी मेनिफेस्ट माताको नाममा बस्ने त्यो कमलादेवी, त्यसले चाहिँ त्यसको छोरीलाई पनि पिट्दै रहेछ। मैले आज सपनामा पुरै छोरीलाई 2 झापड हानेको देखाएको छु। अब त्यो कहिले हानेको डेटहरू चाहिँ देखाएन, तर सरङ यो गर्दिनस् रे हानेको देखेँ है मैले, यो चाहिँ देखेको। त्यस पछाडि यसले रिकल गर्दैछु, अघि देखेको अहिले चाहिँ रिकल के जोड दिनुपर्छ के 5 सेकेन्ड जति। एउटा खै भाइ भाइ भन्दो रहेछ, उसलाई चाहिँ यसो बोलिदेऊ न मेरो बुढा जस्तै बनेर बोलिदेऊ त म रेकर्ड गर्छु भनेर रेकर्ड गराएर रहेछ। अब चाँडै त्यो माताले सुनाउँदैछिन् त्यो मान्छेको आवाज, मलाई जबरजस्ती लभ गरून् भनेर है। त्यही देखायो, कसलाई कसको लागि हो थाहा भएन। अरू के के गर्दैछिन्। ओ my God, filter बिना त डर लाग्यो, डर लाग्यो my lord.